छ। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र आज हामी हाम्रो विद्यालयबाट शैक्षिक अवलोकन भ्रमणमा जाँदैछौँ। भिडियो हेरेर साथ दिनुहोला।
उनीहरूको भरमा म पनि आएँ फाइनल्ली।
हस्, धन्यवाद सरलाई। हामी यो गाडीमा जाँदैछौँ। यो गाडीमा जाँदैछौँ नमुना विद्यालय हेर्नको लागि। हामी हिँड्यौँ अब हाम्रो गाउँबाट
ल रानी।
झर्दैछौँ मित्यालबाट पाल्पा मित्याल।
मित्तेल बजारबाट।
हेलो साथीहरू, आज हामी अहिले रामपुरको फाँटमा हिँड्दैछौँ। हस्पिटल, रामपुर हस्पिटल।
बिचमा गण्डकी छ, काली गण्डकी
हामी वारी पाल्पामा हिँड्दैछौँ। उताको पारीको ठाउँ चाहिँ स्याङ्जा, यहाँ बिचमा फेरि गण्डकी छ, काली गण्डकी, गण्डकीले छुट्या छ। काली गण्डकी करिडोर बाटोमा हिँड्दैछौँ हामी। गण्डकी, काली गण्डकी, हामी काली गण्डकी करिडोर बाटो हिँड्दैछौँ, जाँदैछौँ नमुना विद्यालय हेर्न। छिटो छ तल काली गण्डकी। हेलो साथीहरू, अहिले हामी खाना खान जाँदैछौँ यता गल्याङ। खाना खानको लागि जाँदैछौँ हामी होटेल लक्ष्मी एन्ड लजमा। आमा बुढे, खाना खानको लागि लाइन लाग्दैछौँ हामी। यता फेरि खाँदै हुनुहुन्छ खाना। खाना खाँदैछु।
हजुर हस्, आजको खाना यस्तो छ हजुर, हेर्नुहोला सबैजनाले। यता रञ्जित सरले खानु छ। अब एकछिनपछि म पनि खान्छु। हुन्छ, होइन, हुन्छ।
मितल कति शीतल भएको ठाउँ। यहाँ त यति गर्मी के राम्रो हो र,
होइन, यति बेला त शीतल त हुन्न कि त्यता त।
कहाँको नहुने हो।
हेलो साथीहरू, अब हामी यहाँ श्री ध्रुवज्योति माध्यमिक विद्यालय कालीगण्डकी गाउँपालिकाको दप्छे रानी खरक स्याङ्जामा आइपुग्यौँ। हामी यहाँ सबै नमुना विद्यालय हेर्न आएको। यहाँ हामी आइपुग्यौँ, गेटबाट भित्र छिर्दैछौँ ध्रुव विद्यालयमा।
ध्रुवज्योति माध्यमिक विद्यालय।
यस्तो एकदमै घाम लाग्छ आज, चर्को घाम छ अहिले, मौसम एकदम राम्रो छ।
सरस्वती झकासी सरको गएर पाउमै पर्नु पर्ने जस्तो।
मन्दिर, सरस्वती माताको मन्दिर।
ल जाम जाम।
त्यो शीतल राम्रो रहेछ। नमस्ते।
ओ मामा चाहिँ बाबु नानी बोकेर खिच्दी। नमस्ते नमस्ते, खै नमस्ते।
ल नानी
हजुरको नाम? हजुरको नाम?
सानो छ।
ए भिडियोहरू त यता बिचबाट आउनु न, होइन
नमस्ते बाबु, नमस्कार। खै नानु नमस्कार।
यो चाहियो।
कति राम्रो नानी बाबुहरू। अन्त यता नि रहेछ नानु, नानु ज्ञान लाज मानि रहेछ क्या अन्त।
हामी फोटो खिचौँ है। उहाँ अगाडि हेर्ने, उहाँ
अन्त अन्त हेलो, हाई हाई बाबु, हेलो हेलो, हाई हाई नानु, bye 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 bye, ल
दुईजना दुईटा केन्द्र छ मेरोमा चाहिँ 5जना अनि उहाँ। लाग्यो, धन्यवाद। गएँ है, बाई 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 बाई।
बाई बाई, आउनुहोस् है।
भोलि पछि हजुरहरू पनि आउनु है, है हाम्रो स्कुलमा के हस्।
ल ल, यता निस्किन्छ है म्याडम।
ल
डेकोरेसन राम्रो रहेछ, कति राम्रो फुलहरू फुलेका छन् यहाँ, फुलै फुलको बगैँचा। हेर्नुहोला गाइस, मैले ध्रुवज्योति माध्यमिकको विद्यालयको प्राङ्गणमा रहेका बगैँचाहरू देखाइराखेका छौँ, हेर्नुहोला। हेलो नमस्कार। नमस्ते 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 नमस्ते।
कति कक्षा बाबु? 2। कति राम्रो छ है। ल 2 क्लास, कति राम्रो। ल अब उतातिर जान्छौँ है। Bye bye.
Hello. कक्षा 1।
कक्षा 1। नमस्कार सर। भित्ताभरि अन्त म्याडम त्यो राम्रो।
यो भित्तामा यो कलरमा यसरी लेखेर राखेको राम्रो भयो के।
अनि फेरि के अरे
अनि जात जातिहरूको हामीमा नभएको यो जात जातिहरूको एउटा
अनि भित्ता पनि राम्रो के, अन्त टाँस्नु मिल्ने के चिल्लो।
भित्ताभरिको चित्रले हाम्रो पानीले
पानीले गर्छ, कति राम्रो के।
वर्षाले गरिदिने रहेनछ के, सेफ रहेछ के ठाउँ।
हाम्रो ढुसी आउँछ, ढुसी पर्छ सबै।
त्यो ढुसीले गर्दा यो त अहिले वर्षा बितापछि त कालो मारो
सबै एक वर्षमा कालो भइहाल्छ। एकदम राम्रो ठाउँ रहेछ सर, एकदम राम्रो।
ठाउँले गर्दा पनि सबै सामग्री सघाउनु हाम्रो अलिक बढी।
राम्रो ठाउँ, सबै राम्रो भएको। हजुर चिसो।
एकछिन साह्रो
के
होला क्या जा।
कति राम्रो थियो वरिपरि। हेलो साथीहरू, अब हामी ध्रुवज्योति माध्यमिक विद्यालयबाट फर्किने क्रममा छौँ अवलोकन गरेर। हजुर साथीहरू, अब हामी ध्रुवज्योति माध्यमिक विद्यालय हेरेर फर्किने क्रममा छौँ। अब फेरि अर्को स्कुलमा जानेछौँ। हजुरहरूलाई सक्दोसम्म भिडियोहरू देखाउने प्रयास गर्दछु, हेर्नुहोला। हेलो साथीहरू, अब हामी मेर्मी आधारभूत विद्यालयमा फेरि आछौँ विद्यालय अवलोकन गर्नलाई, हेर्नलाई। के हो यस्तो?
जाने बेलामा एक मुठा एक मुठा उखालेर लानु पर्छ। सार के छ बोचवाटले आस के छ आरेक सारले बोचवाटले जीवनला
अरे सर, के जिम्बो
घाँस घाँस लाग्दा सोद्धा सारा के फिज सारा के थिए।
घाँस?
जाम।
महान व्यक्तिको पहिलो पहिचान नम्रता हो।
आँप चट्नी।
आँखै सिजल थियो प्लास्टिकको खुर्सी खालको थियो।
विद्यार्थीको जुत्ता राख्ने तरिका एकदमै राम्रो लाग्यो मलाई। यहाँ मिर्मी आधारभूत विद्यालयमा छौँ अहिले हामी।